पूजाआजा पनि गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। अब नेपालको संविधानको धारा 4 मा धर्मनिरपेक्षता हटाएर धर्म सापेक्षता हुन्छ।
पहिला रविजीको सम्बोधन कस्तो लाग्यो आज?
होइन, उहाँले राम्रो गर्नुभएको छ र उहाँले सम्बोधन गरे अनुसार काम गरून्, यही शुभकामना छ।
तपाईँको पार्टीबाट पनि तपाईँले प्रतिनिधित्व गर्दै सम्बोधन गर्नुभयो, हिन्दू राष्ट्रका कुराहरू पनि उत्थान गर्नुभएको छ, लगायत विषयहरू छ। के हुन्छ तपाईँको माग मुद्दा कतिको सुनवाई होला?
अब सुनवाई गर्नुपर्छ। उहाँहरूले चुनावको बेला पाथिभरा दर्शन गर्नुभएको छ, पशुपतिनाथ दर्शन गर्नुभएको छ, अहिले राष्ट्रलाई चाहिएको छ।
प्रतिपक्ष दलमध्येकै एकजना रामबहादुर थापा बादल लगायतले चाहिँ जुन खालको टिप्पणी गर्नुभएको छ, नेपाली कङ्ग्रेसको तर्फबाट पनि त्यस्तै खालको टिप्पणी आयो, यो प्रतिशोध भयो, हाम्रो प्रधानमन्त्रीलाई हाम्रो गृहमन्त्रीलाई किन समातेको, तत्काल छोड लगायतका विषयवस्तु आए, विदेशी सरकार यो त्यो खालको चाहिँ भाष्य पनि उहाँहरूले देखाउनु भयो। त्यो किसिमको सम्बोधनलाई तपाईँले कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ? तपाईँ पनि प्रतिपक्ष हुनुहुन्छ।
अब सरकार विदेशी कसरी हुनसक्छ? नेपाली जनताले चुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। र अब उहाँलाई यदि प्रतिशोध लाग्छ भने अदालत छ, अदालत जाँदा हुन्छ। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन।
आम जनताले अपेक्षा गरेका थिए जे होस् भनेर खोजिएको थियो।
ठिक छ,
जेनजी मुभमेन्ट पछाडि र त्यस पछाडि भएको निर्वाचन, निर्वाचनपछि रासपाले पाएको जनमत र त्यो जनमतले जे जनमतमाथि जे अपेक्षा जनमतले राखेको थियो सरकारप्रति त्यो अपेक्षाकृत काम भयो। हस्, धन्यवाद।
यसको यो आज पहिलो बैठकमा तपाईँको अनुभव खास गरेर हामीले देख्यौँ प्रतिपक्षहरूले जसरी आवाज उठाएका छन्, कटाक्ष गरेका छन्, ती विषयवस्तुहरूलाई कसरी सम्बोधन गर्नु?
होइन, प्रतिपक्षबाट धेरै कटाक्ष भयो भन्दिनँ म। प्रतिपक्षबाट नै रचनात्मक तौरले नै केही कुराहरू गर्नुभएको छ। केहीले चाहिँ अझै पनि आफ्नो हिजोको जुन किसिमले परिवर्तन भयो, परिवर्तन भएपछि जुन किसिमको जनादेश आयो त्यो जनादेशलाई पनि अझै चमत्कारको रूपमा व्याख्या गरे जस्तो कुनै अलौकिक शक्तिबाट काम भयो भन्ने जस्तो कुराहरू मात्रै आएको, त्यो चाहिँ जनताको जनमतलाई स्वीकार्न नसकेको हो भन्ने रूपमा मात्रै मैले हेरेको छु। अरू बाँकी चिजमा त अरू प्रतिपक्षले त रचनात्मक हामी भूमिका निर्वाह गर्छौँ भन्नुभयो, राम्रो छ यसमा त, ठिक छ।
Thank you so much.
हस्, धन्यवाद।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज पोडियममा यो पहिलो प्रतिनिधि सभाको पहिलो जुन बैठक थियो, यो बैठकमा जुन कुरा भन्नुभयो नि, खगेन्द्र सुनारले जसरी चाहिँ एउटा क्षमा मागे, तर उनीहरूप्रति गरेको राज्यले वर्षौँदेखि गरेको कुरामा कुनै दिन सरकारले क्षमा माग्यो भनेर जुन एउटा मार्मिक प्रश्न उठाउनु भयो, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो, कस्तो महसुस भयो भन्नु त?
तपाईँले भनेको जस्तो आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले आज संसदको पहिलो बैठकमा उभिएर सत्तारूढ दलको पक्षको तर्फबाट र एउटा जिम्मेवार राजनैतिक दलको सभापतिको हैसियतबाट जसरी रोस्टरमा उभिएर नेपालको इतिहासमा पहिलोचोटि एउटा सत्तारूढ दलको प्रमुख, एउटा दुई तिहाई मतप्राप्त सत्तारूढ दलको प्रमुखले जसरी दुई हात जोडेर शिर झुकाएर जसरी ती वर्षौँदेखि उत्पीडनमा परेका त्यो समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भयो, थोरै आइदिनुपर्छ,
बिस्तारै।
जसरी चाहिँ उहाँले माफी मागिदिनु भयो, उहाँले शिर झुकाउँदै गर्दा हजारौँ वर्षदेखि शिर झुकाएर बसेका दलित समुदायको शिर उच्च भएको छ। त्यो बल्कि नेपालमा मात्र होइन, भारतको संसदमा पनि अहिले यो कुराको छलफल भइरहेको छ, यो बारेमा बडो चर्चा भइरहेको छ, अमेरिका विश्व समुदायमा यो कुरा चर्चा भइरहेको छ। यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो बुँदामा, बाचापत्रको पहिलो बुँदामा पनि यो उत्पीडनमा परेका दलित समुदायको न्याय, हित र समानताको पक्षमा कुरा गरेको थियो। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले पनि सार्वजनिक गरेका 100 बुँदामा 5 नम्बर बुँदामा पनि यो बुँदाको कार्यान्वयनका कुराहरू लिएको थियो, यो चाहिँ सरकारले प्राथमिकता राखेको थियो। म एउटा त्यो समुदायको, त्यो घरको, त्यो थरको एउटा प्रतिनिधिको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सम्मानित पार्टी सभापतिलाई, आदरणीय चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू सबैलाई चाहिँ हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउँछु।
तर आज नेकपा एमालेका दलका नेताले होइन अहिले पनि स्वीकार गर्नुभएको छैन, यसलाई कसरी लिन्छ?
अब त्यतातर्फ नजाउँ, मलाई मेरै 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 कुरा भन मलाई।
यत्रो जनमतलाई अझै पनि अस्वीकार गर्नुभएको छ।
उहाँले सिधा सिधा यो विदेशीको सरकार हो र प्रतिशोध गर्दैछ यो सरकारले भन्नुभयो।
अब त्यता अब आज खासमा मेरो विषय चाहिँ आज मैले तपाईँहरूसँग बोल्ने चाहराखेको विषय चाहिँ वर्षौँदेखि म माइतीघर मण्डलामा हातखुट्टामा नेल लगाएर बसेको थिएँ, त्यो पीडा र घृणाका विरुद्धमा बोलेको थिएँ।
हो।
त्यति बेला माइतीघर मण्डलामा बसेर चिच्याउँदै गर्दा हाम्रो स्वर कसैले नसुन्दै गर्दा त्यति बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति, अहिलेका पार्टी सभापति आदरणीय रवि लामिछानेजीले संसदको रोस्टममा उभिएर चाहिँ खगेन्द्र सुनारलाई कहिलेसम्म यो समाजले नेल लगाएर राख्ने भनेर भन्नुभयो। आज सदनमा उभिँदै गर्दा गर्दै नगरेको गल्तीमा खगेन्द्र सुनारहरू पटक पटक माफी मागिरहेका छन् भने पटक पटक गरेको अपराध र यो गल्तीमा चाहिँ हामीले कहिले झुक्ने भनेर जे विषयवस्तु उहाँले उठाइदिनु भयो, यो विषयले एउटा संसारभरि चाहिँ नेपालको एउटा शिर अझै उच्च भएको छ।
जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब राज्यले कानुनै बनाएर निर्मूल पार्नुपर्छ र कालान्तरमा यो दलित भन्ने जे एउटा घृणा छ, पीडा छ, अब समाजले सधैँ बोक्नु हुँदैन। हामी पनि चाहँदैनौँ कहिले दलितको सांसद, यसको सांसद, त्यसको सांसद होइन, नेपालको सांसद र नेपालीको सांसद हुन चाहन्छौँ। हामी पनि यो देशको सांसद हुन चाहन्छौँ र यो देशको विकास र प्रगतिका कुरा, यो देशको न्याय र हितको सन्दर्भमा हामी काम गर्न चाहन्छौँ। बल्कि एउटा चाहिँ समुदायको मात्र प्रतिनिधिको रूपमा हामी उभिन चाहँदैनौँ। त्यो साँगुरो घेराभित्र हामी पनि रहन चाहँदैनौँ। आजको विषयवस्तु यही थियो। यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
तर प्रतिपक्षले स्वीकार्न तयार छैन।
हस्।
प्रतिपक्ष त उसले भनिसक्यो, यो त आज सुरुवात मात्र, आज सुरुवात बैठक थियो, त्यसले गर्दा हामी संयमित भएर प्रतिरोध गऱ्यौँ। आगामी दिनमा अलिक अझ यो सशक्त ढङ्गबाट अगाडि बढ्न सक्छ। तपाईँको बैठक नचल्न पनि सक्ने सम्भावना प्रबल छ।
ए
त्यसलाई त तपाईँहरूले एउटा निकास दिनुपर्ने होला नि।
होइन, यसमा अब सरकारले काम गर्छ। आजको विषयवस्तु मैले बोलिहालेँ। अन्य विषयवस्तुमा जनताले स्पष्ट लाइभ हेर्नुभएको छ। नेपाली भाषामा सबैले बुझ्ने गरी कुराहरू भइरहेको छ। अब यसलाई छुट्टै
नेपाली भाषामै उहाँले भन्नुभयो, विदेशीको सरकार भन्नुभयो, नेपाली भाषामै।
ठिक छ होइन, त्यो त अब यत्रो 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 दुई
यो क्षमा मागेर समस्या समाधान हुने हो कि त्यसलाई कार्यान्वयनतर्फ अगाडि लाने हो?
होइन, कार्यान्वयनतर्फ जानुपर्छ र लिएर जान्छौँ। हामी पनि त्यसमा काम गरिरहेका छौँ। राष्ट्रिय दलित आयोग लगायतका यहाँका संवैधानिक निकायहरूसँग, यहाँका जवाफदेही निकायहरूसँग समन्वय गरेर हामी पनि काम गरिरहेका छौँ। दलित समुदायको न्याय र हितको सन्दर्भमा, उनीहरूको जीविकोपार्जन, उनीहरूको जीवनस्तरीय उकास्ने सन्दर्भमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा त हामी वर्षौँदेखि सडकमा बसेर पनि बोलिरहेका छौँ, लेखिरहेका छौँ, घोकिरहेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा आइएको छ। यति कुरा ढुक्क हुनुहोस्, हाँस्ने दिन आउँदैछ, बाँच्ने दिन आउँदैछ।
अनि सहकारी पीडितको नि, सहकारी पीडितको नि,
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
तपाईँका शुभचितकहरूले
सहकारी पीडितलाई के भन्नुहुन्छ?
हजुर,
मन्त्रीमा देख्न चाहेका थिए, तर खगेन्द्र सुनार अहिलेको मन्त्रीमण्डलमा अटाएनन्, यसबारेमा के?
सहकारी पीडित पनि खुसी छन्।
होइन, अब हामी जनताले यति धेरै मत दिनुभयो कि अब हामीलाई
कसलाई
छान्न पनि गाह्रो भयो।
होइन, त्यसैले गर्दाखेरि यो चाहिँ राम्रा मध्येका राम्रा साथीहरू आउनुभएको छ।
बनाउने कसलाई नबनाउने।
सरकारलाई सफलताको शुभकामना छ। हामी त साथमै छौँ, केही पनि छैन। यो जसले चलाए पनि देश बन्नु पर्यो, पहिला देश बन्नु पर्यो। देश बन्यो, ठाउँ बन्यो, गाउँ बन्यो भने एक दिन किन मन्त्री मात्रै अगाडि प्रधान थपेर पनि बनाउला नि, के गाह्रो छ त्यसमा।
अन्तिममा रवि लामिछानेको सम्बोधनलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हस्, यहाँहरू सबैजनालाई धन्यवाद छ। हजुर,
उहाँको जुन सम्बोधन रहेको थियो, उहाँले खबरदार भन्नुभएको छ, यो न्यायलाई प्रतिशोध नभन र तिमीहरू पनि तयार भएर बस, फाइल त खुल्छ है भनेर भन्नुभएको छ।
होइन नै उहाँले अब उहाँले अर्को भाषामा बोले भए मैले नेपालीमा उल्था गरिदिए हुन्थ्यो।
के भन्नु चाहनुहुन्छ?
अब उहाँले पनि नेपालीमै बोलेको कुरा तपाईँले बुझिसक्नु भएको छ, मैले अर्को भाषामा भनिदिनुपर्छ भन्ने लाग्दैन।
भनेको अझ फिल्म रिलिज हुन बाँकी छ,
यहाँहरू सबैजनालाई हामी त साथमै छौँ। सरकार जनता साथमा हुनुहुन्छ, जनताको हितमा, जनतालाई हिजो हामीले अब तपाईँले स्पष्ट बुझ्ने कुरा के हो भने हामीले गरेको बाचा पत्रमा जनताले हुन्छ भनेर लालमोहर लगाएर पठाइदिनु भएको छ भने बाचा पत्रमा लेखेको कुरा कार्यान्वयन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी अलमल गर्दैन, ढलमल गर्दैन, ढुक्क भएर लाग्छ
कारबाहीको डन्डा चलिरहेको छ।
चल्छ।
होइन। त्यसमा त खुर्सानी भएपछि पिरो हुन्छ, कानुन भएपछि कार्यान्वयन हुन्छ। अब खुर्सानीलाई पिरो भइदियो भनिरहनु पर्दैन, कानुनलाई कार्यान्वयन हुनुपर्छ भन्नु पर्दैन।
अनि देश जलाउने मान्छेलाई कारवाही हुन्छ कि हुँदैन?
हस्, धन्यवाद छ। कारवाही गर्नु पर्यो नि दिदी, कारवाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो दिदी।
छानबिन हुन्छ कि हुँदैन?
हस्, गरेको नै कानुनसम्मत छैन भन्ने खालको पनि आयो कुरो। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, मौलिक हकको हवाला दिँदै, संविधानको हवाला दिँदै जसरी सदनमा आज उहाँले व्यवहार देखाउनु भयो, सम्भवतः यो व्यवहार विगतमा यो 36 वर्षको राजनीतिक इतिहासमा विपक्षीहरूले आवाज उठाउँदै गर्दाखेरि त्यो आवाज त्यतिखेर सुनिदिएको भए यस्तो अवस्था आउँदैन थियो होला। र जसरी संविधानको हवाला दिँदै, मौलिक हकको हवाला दिँदै उहाँले जसरी प्रस्तुत गर्नुभयो, त्यही संविधानको र मौलिक हकको कुरा सम्झिएर 23 गते आफ्ना सन्तानलाई गोली दाग्नबाट बचाएको भएदेखि सायद यो अवस्था आउँदैन थियो होला। नेपाली जनताले निकै नजिकबाट निहाल्नु भएको छ र नेपाली जनताले सार्वभौम नेपाली जनताले मत मार्फत अनुमोदन गरेर निर्वाचित गराएका सार्वभौम सांसदहरूको उपस्थिति माथिको अपमान गरेको हामीले महसुस गरेका छौँ। नेकपा एमाले जस्तो जिम्मेवार राजनीतिक दलले यसरी नेपाली जनताको मतमाथि अपमान गर्नुहुन्थ्यो कि हुँदैन थियो, फेरि इतिहासले समीक्षा गर्ला। यो सम्मानित सदनमा उहाँले यो कुरा राख्दै गर्दा नेपाली जनताले निकै नजिकबाट निहाल्नु भएको छ।
अब सभामुखको पनि अब चटारो त पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उपसभापति डिपी अर्यालको कुरा आइरहेको छ, तर कतिपयले भनेका छन् उहाँ सक्षम हुनुहुन्छ, तर पार्टीलाई सङ्गठन हेर्नको लागि त एकजना त चाहियो। रवि लामिछाने त सभापति भइ नै हाल्नुभयो, अब वरिष्ठ नेता पनि सरकारको नेतृत्वमा गइसक्नु भएको छ र अन्य पनि सचिवालयका कतिपय साथीहरू चाहिँ अब कोही सरकार कोही यता यता भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो सभामुखको विषयमा चाहिँ अलिकति पार्टीको सङ्गठनलाई पनि असर कम गर्ने, सबैसँग मिल्न सक्ने त्यो खालको चाहिँ नेता चाहिँ अगाडि बढाउनुपर्छ, त्यो खालको पात्र चयन गर्नुपर्छ भन्ने पनि चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अब सभामुखको रूपमा कसलाई तयारी गर्छ, छलफल भइरहेछ कि छैन माननीयज्यू, के छ त अहिले?
आगामी 22 गते सभामुखको निर्वाचनको मिति घोषणा भइसकेको छ। स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले को जिम्मेवारी यसमा रहन्छ भन्ने कुरा दुई मत रहेन। कसलाई सभामुखको जिम्मेवारीमा दिने भन्ने कुरा अब केही क्षणपछि संसदीय दलको बैठक बस्दैछ। म पनि यहीँबाट संसदीय दलको बैठकमा जाँदैछु, त्यहाँबाट यी सबै कुरा निर्णय हुनेछ।
त्यहाँ निर्गल हुन्छ। उपसभापति कसलाई दिन लाग्यो, कुन चाहिँ दललाई? राप्रपालाई कि नेपाली कम्युनिस्ट पार्टी?
यहाँले उपसभामुखको कुरा गर्नुभएको, नेपालको संविधानले तय गरे अनुसार विपक्षी दल र त्यसपछि फरक लिङ्गको सभामुख र उपसभामुख हुने भन्ने कुरा त कानुनमै र संविधानमै निर्दिष्ट भएको कुरा रह्यो।
यता पुरुष भयो भने यता महिला चाहिँ फेरि
यो पनि यो संसदीय दलको बैठकले सम्भवतः टुङ्ग्याउँछ भन्ने मलाई विश्वास छ।
टुङ्ग्याउँछ।
यो
दोहोरो पटक हो के अरे यो होइन, दोस्रो पटक हो। अब त्यस्तो खास केही छैन, अब राम्रै होस् भन्ने छ। तर एउटा रमाइलो कुरा पोहोर साल चाहिँ अहिले युथहरू त्यहाँ देखिएका छन्, खुसी छु म।
युथहरू बढी छन्।
सबै सहकर्मीहरू देख्नु भएको छ, उमेर समूहले पनि एउटै एउटै जस राम्रो छ
सत्तापक्षको सम्बोधन कस्तो लाग्यो? खास गरेर रविजीको, त्यस पश्चात तपाईँको पनि सम्बोधन रह्यो, त्यो पनि हामी जोड्नेछौँ। पहिला रविजीको सम्बोधन कस्तो लाग्यो आज?
होइन, उहाँले राम्रो गर्नुभएको छ र उहाँले सम्बोधन गरे अनुसार काम गरून्, यही शुभकामना छ।
तपाईँको पार्टीबाट पनि तपाईँले प्रतिनिधित्व गर्दै सम्बोधन गर्नुभयो, हिन्दू राष्ट्रका कुराहरू पनि उत्थान गर्नुभएको छ, लगायत विषयहरू छ। के हुन्छ तपाईँको माग मुद्दा कतिको सुनवाई होला?
अब सुनवाई गर्नुपर्छ। उहाँहरूले चुनावको बेला पाथिभरा दर्शन गर्नुभएको छ, पशुपतिनाथ दर्शन गर्नुभएको छ, अहिले राष्ट्रलाई चाहिएको छ, पूजाआजा पनि गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। अब नेपालको संविधानको धारा 4 मा धर्मनिरपेक्षता हटाएर धर्म सापेक्ष हुन्छ।
एउटा अन्तिम प्रश्न मात्र, जसको प्रमुख प्रतिपक्ष दलमध्येकै एकजना रामबहादुर थापा बादल लगायतले चाहिँ जुन खालको टिप्पणी गर्नुभएको छ, नेपाली कङ्ग्रेसको तर्फबाट पनि त्यस्तै खालको टिप्पणी आयो, यो प्रतिशोध भयो, हाम्रो प्रधानमन्त्रीलाई हाम्रो गृहमन्त्रीलाई किन समातेको, तत्काल छोड लगायतका विषयवस्तु आए, विदेशी सरकार यो त्यो खालको चाहिँ भाष्य पनि उहाँहरूले देखाउनु भयो। त्यो किसिमको सम्बोधनलाई तपाईँले कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ? तपाईँ पनि प्रतिपक्ष हुनुहुन्छ।
अब सरकार विदेशी कसरी हुनसक्छ? नेपाली जनताले चुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। र अब उहाँलाई यदि प्रतिशोध लाग्छ भने अदालत छ, अदालत जाँदा हुन्छ। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
काम आम जनताले अपेक्षा गरेका थिए, जे होस् भनेर खोजिएको थियो।
ठिक छ।
जेनजी मुभमेन्ट पछाडि र त्यस पछाडि भएको निर्वाचन, निर्वाचनपछि रासपाले पाएको जनमत र त्यो जनमतले जे जनमतमाथि जे अपेक्षा जनमतले राखेको थियो सरकारप्रति, त्यो अपेक्षाकृत काम भयो। हस्, धन्यवाद।
यसको यो आज पहिलो बैठकमा तपाईँको अनुभव के रह्यो? खास गरेर हामीले देख्यौँ प्रतिपक्षहरूले जसरी आवाज उठाएका छन्, कटाक्ष गरेका छन्, ती विषयवस्तुहरूलाई कसरी सम्बोधन गर्नु?
होइन, प्रतिपक्षबाट धेरै कटाक्ष भयो भन्दिनँ म। प्रतिपक्षबाट नै रचनात्मक तवरले नै केही कुराहरू गर्नुभएको छ। केहीले चाहिँ अझै पनि आफ्नो हिजोको जुन किसिमले परिवर्तन भयो, परिवर्तन भएपछि जुन किसिमको जनादेश आयो त्यो जनादेशलाई पनि अझै चमत्कारको रूपमा व्याख्या गरे जस्तो कुनै अलौकिक शक्तिबाट काम भयो भन्ने जस्तो कुराहरू मात्रै आएको, त्यो चाहिँ जनताको जनमतलाई स्वीकार्न नसकेको हो भन्ने रूपमा मात्रै मैले हेरेको छु। अरू बाँकी चिजमा त अरू प्रतिपक्षले त रचनात्मक हामी भूमिका निर्वाह गर्छौँ भन्नुभयो, राम्रो छ यसमा त। ठिक छ, हस्, धन्यवाद।
Thank you so much.
रासोपाका सांसद राजीव खत्री भक्तपुर 2बाट निर्वाचित आज प्रतिनिधि सभाको दोस्रो बैठकमा समावेश भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर। दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ सांसद प्रतिनिधि सभा सदस्य आज दोस्रो बैठकको दिन सांसद साइकल चढेर संसद भवनमा आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर।
जुन भाष्य निर्माण छ त्यसलाई तोड्न खोज्नु भएको तपाईँ?
हो, त्यो टाटा टुटु गरेर हाम्रो गृहमन्त्रीज्यूले नि भन्नुभएको छ। अब यो टाटा टुटु यो साइकल चढेपछि त्यो पनि हुँदैन। र अहिले हेर्नु तपाईँ पिट रेट।
गणेश कार्की र तोसिमा कार्की मान्ने
यतिखेर देख्न सक्नुहुन्छ रासपा नेत्री तोसिमा कार्की र गणेश कार्की यतिखेर सङ्घीय संसद परिसर सिंहदरबार पुगेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ रासपाकी सांसद सुनिल केसी पनि यतिखेर आइपुगेको दृश्य सँगै देख्न सक्नुहुन्छ।
प्रतिभा रावल। हेलो हेलो।
प्रतिभा रावल।
वर्षमान पुन।
रासोपाका नेता पुजाहरू अहिले पछिल्लो समय उद्योग मन्त्री उहाँले रिजेक्ट गर्नुभयो भन्ने कुरा पनि सुनिएको छ।